नमस्कार सबैजनालाई। आज म फेरि नेपाल इन्जिनियरिङ काउन्सिलमै सोधिएको प्रश्न नम्बर 77 मा डिस्कसन गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल सुरु गरौँ है त। प्रश्न नम्बर 77 रहेको छ, जुन चाहिँ हाम्रो हाइड्रोलिक्स भन्ने विषयसँग आधारित प्रश्न हो। अब मलाई अझै पनि याद छ, यो चाहिँ हाम्रो पाइप फ्लोको च्याप्टर 4, मलाई अझै पनि याद छ कि हाम्रो जुन पूर्वाञ्चल युनिभर्सिटीमा हामीले च्याप्टर 4 मा चाहिँ पढ्नुपर्ने हुन्थ्यो, त्यही लेसनसँग आधारित हाम्रो यो न्युमेरिकल हो, जुन चाहिँ हाम्रो सडन क्लोजर, ऱ्यापिड क्लोजरहरू छ नि त, हो त्यहीसँग रिलेटेड प्रश्न हो। सजिलो प्रश्न छ, एउटा सामान्य फर्मुला हजुरले जुन अब हामीले भेलोसिटी अफ प्रोपागेसन भनेको छ, जुनलाई हामीले सी भन्छौँ, भेलोसिटी अफ प्रोपागेसन भन्नु र अथवा भेलोसिटी अफ साउन्ड वेभ भन्नु कुरो एउटै हो, जुन चाहिँ सी निकाल भन्न खोजेको। वास्तवमा सी निकाल्ने फर्मुला भनेको under root K divide by rho 1 plus DK by TE। यति फर्मुला हजुरले जान्नुभयो भने सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ यो प्रश्न, सजिलो छ है। हामीलाई क्वेसनले के भनेको छ, the velocity of propagation of water hammer pressure in a pipe carrying a water and having a diameter. पाइपको हामीलाई डायमिटर गिभन छ 40 सेन्टिमिटर गिभन छ, पाइप थिकनेस 4 mm गिभन छ, थिकनेस अफ पाइप टी हामीलाई गिभन छ, with modulus of elasticity E given छ हामीलाई, र बल्क मोडुलस के गिभन छ, भनेपछि के पनि गिभन छ, रो भनेको डेन्सिटी अफ वाटर जुन चाहिँ हामी 1000 लिन्छौँ, D diameter of pipe 4 centimeter छ, डिभाइड बाई 100 गर्नु, यसलाई किन हामीले मिटरमा लाउनु पर्ने हुन्छ, डिभाइड बाई 100 गर्दाखेरि 0.4 आयो, K bulk modulus divide by T thickness 4 mm हो, 4 डिभाइड बाई 1000 गर्नु, 4 डिभाइड बाई 1000 भनेको 0.004, डबल जिरो हुन्छ, 0.004 लिएको छु यहाँ मैले, 0.004 इन्टु ई, ई भनेको modulus of elasticity of pipe 2.1 into power 11। यहाँबाट हजुरले राम्रोसँग क्यालकुलेटरमा बिगार्नु भएन, भ्यालु हान्दाखेरि क्यालकुलेटरमा नबिगाइकन हजुरले सल्भ गर्नुहुन्छ भने एन्सर आउँछ 1024.69। अब यहाँ हाम्रो नियरेस्ट भ्यालु भनेको हजारै भयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, यो हिसाब चाहिँ सजिलैसँग सल्भ गर्न सकिन्छ। बुझ्नुभयो होला, एउटा सानो फर्मुलाले हजुरले सल्भ गर्न सक्नुहुन्छ। आजको लागि यति नै। Thanks for watching.